सम्पूर्णलाई नमस्कार। यो समयमा हामी चाहिँ मावि महास्थानका ग्रुप आइसकेका छौँ यो लाइनमा। हाम्रो स्थान चाहिँ 5औं नम्बरमा पर्ने भएको कारणले हामी क्रमशः आइराखेका छौँ। यो हाम्रो टिचर स्टाफ ग्रुप छ भने एमपिडी अध्यक्षहरूदेखि लगायत विद्यार्थी भाइ बहिनीहरू पछाडि छन्। हजुर सर, के छ? ठिक छ सर? हजुर हजुर।
हेलो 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 हेलो, हामीले देखिरहेका छौँ झन्डै झन्डै आधा विद्यालयबाट विद्यार्थी भाइ बहिनीहरू उपस्थिति भइसक्नु भएको छ
महास्थान अगाडि बढिसकेको छ। सुभाष सर, हाम्रो सुभाष सरले एकदम बजाइराख्नु भएको छ। उहाँ कलाको धनी मान्छे।
र
अनि विप्लव सर।
पछाडि पनि हामीले देखिरहेका छौँ सायद हामीले निमन्त्रणा गरे अनुसार नै झाँकी नाच उपस्थिति भइराख्नु भएको छ जस्तो लागेको छ। यस कार्यक्रमलाई हेलो, यस कार्यक्रमलाई म अहिले जानकारी पनि गराउन चाहे। यस कार्यक्रमलाई भौतिक रूपमा उपस्थिति नहुने दर्शक महानुभावहरूको लागि हाम्रो मिडिया क्षेत्रबाट पनि महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसैले देश तथा विदेशमा यो मिडिया क्षेत्रबाट भौतिक रूपमा उपस्थिति नहुने आदरणीय व्यक्तित्वहरू, दर्शक महानुभावहरू उपस्थिति हुन सक्नु भएको छैन भने पनि उहाँहरूलाई यो मिडिया क्षेत्रबाट यो कार्यक्रमलाई हामीले देखाउनको लागि हामीले मिडियाको पनि व्यवस्था गरेका छौँ। हामीले देख्न सक्छौँ पारी आमा समूहको टोली पनि यति बेला यो यस प्राङ्गणमा उपस्थिति भइसक्नु भएको छ। त्यसपछि मलाई लाग्छ सम्पूर्ण विद्यालय यति बेला आफ्नो लाइनअपमा आइसक्नु भएको छ। थोरै अगाडि आइदिनु होला, थोरै 1 मिटर जति अगाडि आइदिनु होला। तपाईँहरू शिक्षकहरू पक्कै पनि विद्यार्थी खेलकुद खेल प्रशिक्षक हुनुहुन्छ होला, सायद शिक्षकहरू आउनु भएको छ होला, गुरुहरू आउनु भएको छ होला। तपाईँहरूको विद्यार्थीलाई आफ्नो स्थानमा अनुशासित ढङ्गले मजाले यथास्थानमा लाइनअपमा एउटा सबै लाइन चाहिँ बराबरी देखिने गरी, अगाडिको लाइन चाहिँ अलिकति चिटिक्क देखिने गरी, आफ्नो झन्डा, आफ्नो स्कुलको नाम स्पष्ट देखिने गरी लाइनअपमा बसालिदिनु होला। मैले अनुरोध गरेँ। विद्यार्थी भनेको एउटा भविष्यका कर्णधार हुन्, भविष्यका यो देशलाई हाँक्न सक्ने यो देशका भविष्य भनेका अहिलेका युवा, अहिलेका विद्यार्थी नै हुन्। त्यसैले अनुशासन भन्ने कुरा विद्यार्थीलाई सायद सिकाउनु पर्दैन होला। त्यसैले त्यसैमाथि पनि हाम्रा गुरुहरू, हाम्रा खेल प्रशिक्षकहरू पनि पक्कै पनि प्रतिनिधित्व गरेर आइसक्नु भएको छ। त्यसैले आफ्नो म एकचोटि सरस्वती।